Well, hello and welcome to Rosu Football. हामी आइसकेका छौँ रोसु फुटबलमा एउटा न्युज लिएर, जसले गर्दा दुनियाँ हल्लिएको छ। रोड्री जो ब्यालोन्डोर जित्दैनन् तर गोल्डेन बल जितिसके फुटबल वर्ल्ड कपमा, उनी जाँदैछन् बार्सिलोना भन्ने एकदमै कन्फर्म भएको छ। यदि डिल बन्यो भने बार्सिलोना र म्यान्चेस्टर सिटीमा, किनभने रोड्रीले ग्रिन सिग्नल दिइसकेका छन्। Rodri wants Barcelona rather than Real Madrid, that is huge. एकदमै ठुलो कुरो भएको छ। पक्कै पनि रियल म्याड्रिडले पहिला चान्स भएको बेला गरेन, अब बार्सिलोना आयो। बार्सिलोना आएपछि पेड्रीसँग खेल्न पाइयो, त्यो फेरि वर्ल्ड कपकै टिम बन्ला जस्तो छ। उता फेरि कुबार्सी र लापोर्ट खेल्ने सँगै, यता रोड्री र पेड्रीसँगै खेल्ने, यिनीहरू त भ्याइदिन्छन्, मिडफिल्ड त भ्याइन्छ, स्ट्राइकर पनि ल्याउलान्, त्यो छुट्टै कुरो भयो। तर रोड्री आयो भने त माहौल त गरम हुन्छ। म्यान सिटीलाई पनि थाहा भइसक्यो अब रोड्री जान्छ भन्ने, उनीहरूलाई खासै प्रब्लम हुन्न। प्रब्लम भयो रियल म्याड्रिडको लागि। यान डियोमान्डे आइसक्यो, त्यो पनि क्राइसिस सक्यो, किनभने डियोमान्डेको केही फाइनेन्सियल कुरा भइसक्यो, त्यो अलि मिलाएको थिएन आउनलाई, तर अब आउने भइसक्यो, त्यो कन्फर्म भइसक्यो, आइसक्यो यान डियोमान्डे त। तर रोड्रीको लागि लडाइँ एकदमै ठुलो चलिरहेको छ र बार्सिलोनाले यो लडाइँ जित्ला जस्तो छ। यसलाई हाइज्याक भन्छौँ हामी, हाइज्याकभन्दा कम होइन यो, किनभने रियल म्याड्रिडले खेल्यो कि रोड्रीसँग, पहिला लिन्छु जस्तो गर्यो, पछि लिएन। अहिले रोड्रीले I will choose Barcelona, किनभने जो मसँग खेल्छ म उनीहरूसँग खेलिदिन्छु। अनि बार्सिलोना पनि रोड्रीको लागि त एकदमै कस्तो राम्रो क्लब हो जस्तो लाग्छ कि रोड्री टाइप अफ प्लेयर बार्सिलोनामा रियल म्याड्रिडमा भन्दा होइन, एकदमै राम्रो, किनभने प्लेयर प्रोफाइल पनि मिल्छ, पेड्री सेड्रीसँग मिलेर खेल्न नि पाइयो, that is good. यस स्ट्राइकरहरू चाहिएको छ, अल्भारेज चाहिएको छ पक्कै पनि। अझै पनि लडाइँ चलिरहेको छ अल्भारेजको लागि, आएको छैन अल्भारेज। त्यही पनि भिनिसियस जुनियर चाहिँ स्टेज एट रियल म्याड्रिड यो कन्फर्म भएको छ। यत्तिकै हावा न्युज चलाएको आर्सनलमा जान्छ भन्ने कुरा। पक्कै पनि एकजना महानुभाव आउनुभएको थियो, त्यही भएर स्टप भएँ म। पक्कै पनि भिनिसियस जुनियर महानुभाव चाहिँ रियल म्याड्रिडमै बस्नेछन्, किनभने कन्ट्र्याक्ट एक्सटेन्सन भएको छ, एकदमै राम्रो मिटिङ भएको थियो। पक्कै पनि सेकेन्ड राम्रो मिटिङ उनको चिनको प्लास्टिक सर्जरीको मिटिङ पछिको बेस्ट मिटिङ भएको छ रियल म्याड्रिडसँगको त्यो मिटिङ। पङ्खाको आवाज चलिरहेको छ होला, मसँग माइक छैन अहिले, त्यही भएर आवाज आइरह्यो होला। तर अहिलेको बिग न्युज रोड्री। अनि अरू कुरा भन्दाखेरि ब्रुनो गिमारेस त अब त कन्फर्म भइसक्यो, दुःखद हो यो ब्रुनो गिमारेस, मैले 50 चोटि भनिसकेँ ब्रुनो गिमारेस is gone. त्यो बेला पनि अलमोस्ट डन भनेको थिएँ, आज यो भिडियो बनाउँदाखेरि he has gone to Arsenal. तर मलाई कुनै पनि दुःख छैन, किनभने नयाँ च्याप्टर सुरु भएको छ न्युकासल युनाइटेडको लागि। मेथाइस ह्याइसले, नाम पनि बल्ल राम्ररी प्रोनाउन्स गरेँ, जो हाम्रो नयाँ कोच छन्, प्रेसिङ बढी हुन्छ भन्ने हामीलाई थाहा नै छ, त्यसमा कुनै शङ्का छैन। तर अहिलेको ठुलो न्युज रोड्री, अनि रोड्री जस्तो जुन क्यारेक्टर छ रोड्रीको, त्यो चाहिँ रियल म्याड्रिडमा भन्दा उता सुहाउँछ पनि जस्तो लाग्छ मलाई हाम्रो बार्सिलोनामा, र राम्रो क्लब हो जस्तो लाग्छ। अझै पनि डिल दुईवटा क्लबको बिच भएको छैन, तर पोसिबली त्यो हुनसक्छ यदि पैसा सैसाको कुरो मिल्यो भने नेगोसिएसन, किनभने ग्रिन लाइट त म्यान्चेस्टर सिटीले नदिए पनि अहिलेसम्म रोड्रीले दिइसकेको छ। म्यान्चेस्टर सिटीले सकेसम्म रियल म्याड्रिडभन्दा बार्सिलोनामा ल्याइन्छ। रोड्री गइसक्यो कहाँ? बार्सिलोनामा। बार्सिलोनामा हाम्रो बाबु आइसकेका छन्, रोनाल्डोको फ्यान हुन्, तर रोनाल्डो गु भए पनि मेसी हो खतरनाक हो कि नै? को खतरनाक हो? हाँ, यहाँ आउनु त छिटो। माम खाइरहेका छन् बाबुले, हेर्न सक्नुहुन्छ, भागेका छन्। पक्कै पनि रोनाल्डो फ्यान भाग्न बाहेक अरू के जानेका छन् र। हस्त धन्यवाद रोसु फुटबल हेर्दै नमस्ते।